जन्ममिति सँगसँगै तपाईँको अध्ययन अध्यापन कुनै पनि एसएलसी या प्लस टूको कुनै पनि सर्टिफिकेट नेपालमा कहीँ पनि अध्ययन गरेको पाइएको छैन। त्यो सबै इन्डिया, दरभङ्गा र पटना देखिएको छ।
सत्तारूढ दल नेकपाकै मान्छे हुन् मुस्लिम आयोगमा प्रस्तावित समिम मिया अन्सारी। तर संसदीय सुनवाई समितिको बैठकमा नेकपा आबद्ध सदस्य नै अन्सारी माथि खनिए। अन्सारीको नागरिकता र शैक्षिक प्रमाणपत्रमा उनीहरूलाई गम्भीर आशंका छ। त्यति मात्र होइन, पार्टीको सदस्यता त्यागेको विषयमा पनि उनीहरूले प्रश्न उठाए। त्यसैले उनीहरूले अन्सारीलाई पछि हट्न सुझाव नै दिए।
समिमजी यदि संसदीय सुनवाईबाट जानुभयो भने पनि नेपालको कानुनी प्रक्रियाबाट उहाँ कुनै न कुनै बेलामा धारामा प्रकट हुन्छ। अब उहाँसँग त्यही बाटो बाँकी छ, म उहाँलाई नै भन्न चाहन्छु कुन बाटो हिँड्ने। तपाईँले स्वेच्छाले यसबाट पछाडि हट्नुहोस्, मेरो सुझाव त्यो छ। स्वेच्छाले पछाडि हट्नुहोस्। त्यसो हुँदा तपाईँलाई भोलि भविष्यमा कुनै पनि ठाउँमा जाने बाटो अवरुद्ध हुँदैन। तर यदि तपाईँ भोलि कानुनी हिसाबले यसबाट बाहिर निस्किनु पर्ने हो भने तपाईँको निम्ति जिन्दगीका सबै बाटाहरू बन्द हुन्छ।
एक घण्टाभन्दा बढी चलेको सुनवाईमा समितिका सदस्यहरूले लगातार कडा प्रश्न सोध्दै अन्सारीलाई दबाब दिए। तर अन्सारी पछि हट्ने मुडमा हुनुहुन्न, बरु आफूले कुनै गलत काम नगरेको उहाँको तर्क छ।
कुनै पनि शङ्कामा छ भने मेरो अझै छानबिन होस्, म क्लियर हुन चाहन्छु। म त्यसबाट डराएर भाग्ने वा चाहिँ म आत्तिएर म भाग्ने जुन किसिमको अहिले मान्य योगेश भट्टराईजीले र मान्य सुरेन्द्र पाण्डेजीले जुन एक किसिमको उहाँले चाहिँ सजेस्ट दिनुभयो कि तपाईँ नभए ब्याक हुनुहोस्, म ब्याक कुनै हालत पनि हुँदैन।
अन्सारीले आफू ठिक छु भन्नुका पछाडि धेरै कुराले काम गरेको छ। जिल्ला प्रशासन कार्यालयले नागरिकताका सन्दर्भमा दुईवटा सिफारिस पठायो। यसबीचमा सत्तारूढ नेकपा नै उनको पक्षमा सक्रिय भएर लाग्यो। अन्सारीको तर्कमा के कुराले काम गरेको छ भन्ने बुझ्न सुनवाई समितिका सदस्य सुरेन्द्र पाण्डेका कुरा सुने पुग्छ।
हामीले नेकपा भन्नेलाई यो समितिले जान्दैन, यसले संवैधानिक परिषद मात्रै जान्दछ। हामी नेकपाकै सदस्य भए पनि यसले संवैधानिक परिषद मात्रै जान्दछ। संवैधानिक परिषदको मार्फतबाट चिठी ल्याऊ भनेर हामीले यहाँ मागेका थियौँ। जसले एपोइन्ट गर्यो उसले के आधारमा एपोइन्ट गर्यो, नोमिनेट गर्यो, त्यो त्यही आयोगले चाहिँ जवाफ दियो भनेर हामीले मागेका थियौँ।
समितिमा अन्सारीसँग सवाल जवाफ भयो, तर समितिले अन्सारीका कुरामा विश्वास गरेन। त्यसैले निर्णय पनि गर्न सकेन। समितिले नागरिकताको विवाद बारेमा प्रमुख जिल्ला अधिकारीलाई पुनः पत्र लेख्ने निर्णय गर्यो।
मुस्लिम आयोगको अध्यक्षमा समिम मियाको जुन सिफारिस भएको रहेछ त्यस सम्बन्धमा नागरिकतामा अझ पनि समिति उहाँको कागजातबाट सन्तुष्ट हुन नसकेको कारणले अहिले हामीले फेरि सिडिओ कार्यालयले दुई दुईवटा कागजात किन पठायो र वंशजको नागरिक भएको कारणबाट बाबुआमाको पनि के छ नागरिकताको अवस्था त्यो सम्पूर्ण खोजबिन गरिकन यो समिति समक्ष पठाउनु भनिकन हामीले अहिले त्यतिसम्म निर्णय।
अन्सारीको सुनवाई त भयो, निर्णय भएको छैन। तर 3 दिनभित्र जिल्ला प्रशासन कार्यालयले जवाफ नपठाए वा समितिले केही नगरे अन्सारी स्वत अध्यक्ष बन्नुहुनेछ। संवैधानिक आयोगको अध्यक्षमा सिफारिस भएका व्यक्तिको सुनवाई 45 दिनभित्र हुन नसकेमा तोकिएका व्यक्ति स्वत अध्यक्ष हुने प्रावधान छ। अन्सारीका विषयमा समितिले तदारुकता देखाउँछ वा के गर्छ त्यो त हेर्न बाँकी छ। तर अन्सारी अध्यक्ष बने समितिका सबै प्रक्रिया केवल औपचारिकता मात्र रहेको त प्रष्ट हुन्छ नै। समितिको स्वायत्तता कति छ भन्ने पनि छर्लङ्ग हुनेछ। क्यामेरामा जीवन सुवेदीका साथमा सृजना घिमिरे, काठमाडौँ।